त्यो वार्ता के हुँदैछ दाइ?
वार्ता होइन नि, हाम्रो बैठक हो।
उतापट्टिको वार्ता चाहिँ।
अब यात्रा त अझ बाँकी छ नि त, कुलमानको कुरा आइसक्यो नि त अहिले। यसरी व्यवस्थापन गरेर तिमीहरू अगाडि बढ भन्ने निर्देशन आयो होला, यसरी गरे उनीहरूले। यस्तै भयो भने राजनीतिक ध्रुवीकरण हुनसक्छ र द्वन्द्व फेरि फर्किन सक्छ। ए यो त यस्तो भनेको त उस्तो भयो रहेछ भन्न थालिहाले। अब अहिले फल भोग्दैछन्। आज बालेन रविले यिनीहरूलाई आछु आछु पार्थे। प्रचण्ड जस्तो मैहुँ भन्ने मान्छेले नखुवा गएर रविलाई ढोग्नु पर्थ्यो, चुनावी तालमेल गरौँ भनिरहनु पर्थ्यो। निकास भनेको रवि बालेनहरूको व्यवस्थापनलाई निकास भनिएको छ। किन यहाँ आएको भन्ने कुरा आयो। हामी निकासको कुरा गरिरहेछौँ, यो चाहिँ देश सिद्ध्याउने कुरातिर चिज गइरहेछ। अब केपी ओलीको स्थान पनि हटाउने भन्ने छ। यो अब उनीहरूको बाध्यता हो, बाध्यात्मक छ यो।
यहाँ बालेन पनि कृष्णप्रसाद हुन सक्छन् भन्छन् मान्छेहरू।
त्यो ठुलो कुरा भएन। गुम्बामा हतियार केन्द्रित भन्ने छ। कोही न कोही त सबै त मरेको म मान्न तयार छैन, तर बाहिर हेर्दाखेरि जिउँदो लास जस्तो देखिन्छ। अब यही नेपो बेबिजमको नाममा चाहिँ आगो लाग्यो नि त। यिनीहरूको व्यवहारले गर्दा पार्लियामेन्ट अब शेखरहरूकै बस्ने घर हो नि त्यो। जल्दै गर्छन्, तिमीहरूलाई के मतलब हो भन्दिनँ त्यसो भने। जबकि यो जलाउनेमा कारक उनीहरू हुन्, जलेको त परिणाम मात्रै हो। यस्तै बोली र व्यवहारले गर्दा जेन्जी भएको हो नि त। नेपो बेबिजम भन्ने कुरा थियो। नबोल्नु त्यसो भने त्यसमा।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
बालेन र रवि बीच एकता गर्ने सहमति भयो मध्यराति। यो कस्तो खालको सहमति हो? यसले कस्तो खालको सन्देश दियो डाक्टर साहब?
अब त्यो सन्देश त अब जे जति अहिले भयो यो जेन्जी विद्रोहको नाममा, त्यसलाई ओनरसिपमा लिएर त्यसका प्राप्तिहरूलाई आफ्नो बनाउनु पर्छ भन्ने त्यो सन्देशको हिसाबले। तर अब यो चाहिँ पार्टी एकता, व्यक्ति एकता, वैचारिक एकता, प्राविधिक एकता, त्यो बारेमा चाहिँ विचार विमर्श गर्नुपर्ने जस्तो देखिन्छ।
यसमा के नमिलेको देख्नुभयो डाक्टर साहब, प्राविधिक वैचारिक हिसाबले?
अनि यसमा चाहिँ अब बालेन व्यक्ति छन्, रहस्यमय छन्, रवि पार्टीगत छन्, विवादास्पद छन्, यही कुरा नमिले जस्तो देख्छु क्या म।
अब त्यहाँभित्र एक खालको भागभन्डा भन्ने पनि सुनियो, जस्तो रवि चाहिँ पार्टी सभापति रहने र बालेन चाहिँ भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रपाले अगाडि सार्ने, यो सहमति भएको छ। यो कस्तो खालको सहमति हो?
अब यो अब उनीहरूको बाध्यता हो, बाध्यात्मक छ यो।
सुझबुझपूर्ण छ यो?
किनभने अब आखिर यो सबै झगडा पदकै हो। अब पदको झगडा हो भने त पद त बाँडफाँड गर्नु पर्यो। यही नगर्नाले नेकपा विवादित भयो, विभाजित भयो। यही यात्राले काङ्ग्रेस त्यहाँ छ, यही यात्राले मधेसवादीहरू त्यहाँ छन्, यही यात्राले सायद कुलमानको त्यहाँभित्र व्यवस्थापन हुन सकेन। यो सब त हामी देखि नै राखेका छौँ। अब त्यसैको सेरोफेरोमा यसलाई हेर्नुपर्ने हुन्छ।
यो निर्णयमा रवि लामिछाने राजनीतिक रूपमा अलिक परिपक्व र सचेत देखिए भन्छन् मान्छेहरू, हो त्यस्तो?
अब बाध्यता हो उनको यो, तर उनको खुबी चाहिँ देखियो। कसैले पनि हल्लाउन नसकेका बालेन शाह उनका प्रधानमन्त्री हुन तयार भए, यो त उनको खुबी देखियो। र जेलबाट आएको भोलिपल्टबाट थालेको उनको यात्राले छोटो समयमै यति प्राप्तिहरू हासिल गर्यो, यो त उनको खुबी देखियो नि त।
तर मान्छेहरूले शङ्का गरेका छन् रवि चाहिँ पुराना राजनीतिक दलहरूसँग पनि सल्किएर लाभ लिइसकेका मान्छे हुन्, यिनी पुराना संसदवादी दलहरूसँगको उठबसमा पनि माहिर भए। अब अहिले उनले जे गरेका छन् यसमा चाहिँ बालेनलाई किसनजी बनाउने स्थिति हुनसक्छ। गिरिजाले कृष्णप्रसादलाई जसो गरे, कृष्णप्रसादलाई देखाएर जसरी काङ्ग्रेसले एउटा भोट माग्यो प्रधानमन्त्रीको रूपमा अघि सारेर, पछि तिनै कृष्णप्रसादलाई गिरिजाले हराइदिएर राजनीति सिद्ध्याइदिए। यहाँ बालेन पनि कृष्णप्रसाद हुन सक्छन् भन्छन् मान्छेहरू,
त्यो ठुलो कुरा भएन। कृष्णप्रसादको त लामो इतिहास थियो, लामो पृष्ठभूमि थियो, लामो इतिहास थियो, सबै कुरा थियो नि त।
हुँदाहुँदै पनि त्यस्ता भए।
हुँदाहुँदै त्यस्तो भयो भने यो कौन सा कुरा भएर यस्ताको त नेकपाकै भनौँ न। अब के खेलोमेलो थियो त प्रचण्ड र केपी ओलीको बिचमा। त्यस कारणले यस्ता कुराहरू त बाध्यात्मक रहेछन् भन्ने कुरा देखियो। अब जसो जसो बाहुन बाजे उसै उसै स्वाहा,
अहिलेको परिभाषामा वैकल्पिक शक्ति भनेर जसो भनिएको छ त्यसको मूल खाँबो रवि र बालेन बन्न सफल भए डाक्टर साहब? त्यसरी हेर्न सकिन्छ?
त्यसरी हेर्नु अलि हतार हुन्छ नि त। अब यात्रा त अझ बाँकी छ नि त। अब निर्वाचन पर्खिनु पर्यो।
भनेको निर्वाचनै पर्खिनुपर्छ।
अब तत्काल के हुन्छ? अब यहाँ ऊ भनिसके, ऊ रविका दाजु काठमाडौँको मेयरको दावेदार अरे।
यहाँ त त्यही झगडा न हो, यहाँ कुनै वैचारिक कुरा होइन, कुनै सैद्धान्तिक कुरा होइन, कुनै देश जनता कुरा होइन। आफू आफू मालामाल हुने, कसको दाजु हुने, कसको भाइ हुने, कसकी स्वास्नी हुने भन्ने कुरा न हो। यो पद विषय कलह हो यो। त्यस कारण यो हाम्रो विषय होइन। हाम्रो चाहिँ उनीहरूलाई दबाब के भने तिमीहरू यसरी होइन, विचार, सिद्धान्त, देश, जनतालाई मुटुमा राखेर काम गर, हाम्रो यति हो। किनभने योभन्दा बढी भन्यो भने झम्टिहाल्छन् फेरि, त्यहाँभित्र फेरि साइबर सेना हुन्छ, त्यो सेनाको कोपमा परिहालिन्छ, त्यहाँ हामी पनि बच्नु पऱ्यो फेरि, तैँले पनि नपाएर भनिहाल्छन्। ऊ कुलमानको कुरा आइसक्यो नि त अहिले, त्यसो गरिदिन्छन् अनि बेकारमा धतुरे बनाइदिन्छन्।
आइसक्यो।
किन धतुरे हुने, घरको खाने अर्काको कुरा काटेर किन धतुरो हुने? त्यस कारणले हामी पनि गुड्डी गुड्डी बिचबिचमै काम चलाउने गरी अगाडि बढ्नुपर्छ। यो चाहिँ अब कुनै विचारबाट आएको विषय होइन, यो स्वार्थबाट आएको, प्रतिक्रियाबाट आएको, पदबाट आएको, अझ यो प्रवृत्तिको कुरा गर्ने भने त विध्वंसबाट आएको कुरा हो। अब जति पनि विध्वंस यहाँ भयो त्यसलाई उनीहरूले ओन गर्नुपर्छ। खोइ यो हामीलाई थाहा छैन कसले गर्यो गर्यो भनेर पनि हुँदैन। 23 गते नभएको भए 24 गते हुने नै थिएन नि, किन 23 गते गरेको त भनेर पनि हुँदैन। यसको चाहिँ वस्तुनिष्ठ समीक्षा गर्नु पर्यो, कसरी भयो, किन भयो, कसले गर्यो, कोही त जवाफदेही हुनु पर्यो नि यतिका घटनाहरूमा। त्यतातिर छैन, खालि को हुने, के हुने, चुनाव हुने कि नहुने कि, कसले जित्ने, कसका घरमा को गयो, किन गयो, झुकेर नमस्ते गरेको कि उठेर नमस्ते गर्यो, यस्ता मुला कुराको पछाडि लागेर त कहाँ पुगिन्छ र?
डाक्टर साहब, अब चुनावमा जानका लागि यी सबै एक्सर्साइजहरू भइराखेका छन् नयाँ दलहरूभित्र, तर ठुला राजनीतिक दल चाहिँ विशेष गरी एमाले चाहिँ चुनाव भर्सक चुनाव बहिष्कार गर्ने, चुनावप्रति अहिले चुनावमा जाने कुरामा अविश्वास व्यक्त गरिराख्ने, असुरक्षा भयो भनिराख्ने, यस्तो स्थितिमा काङ्ग्रेसलाई फकाउने, संसद पुनर्स्थापनाका लागि काङ्ग्रेस फकाउने एक्सर्साइजमा ओली निरन्तर लागिरहेका छन्। विशेष गरी ओली र एमाले चुनाव बहिष्कार गर्ने स्थिति आउँदा या चुनावमा नजाने भूमिका खेलिरहँदा चुनाव हुन सक्छ?
त्यो त अब शक्ति प्रयोग कसरी गर्छ राज्यले त्यसमा भर पर्छ। जस्तो ज्ञानेन्द्रले त गर्न सकेनन्, हुन सकेन। अब यहाँ चाहिँ शक्तिको प्रयोग कसरी हुन्छ? निर्ममतापूर्वक शक्तिको प्रयोग भयो भने त सरकारले चाहँदा नहुने कुरा के छ र? ठिक छ, 10-20 ठाउँमा नहोला, त्यसले के फरक पार्छ र? त्यो त सरकारको इच्छा शक्तिमा भर पर्छ, उसले चाह्यो भने हुन्छ, नहुने कुरा केही छैन।
यो वैकल्पिक शक्ति मिलाउने कुरामा रवि हर्क साम्पाङ मिलाउने कुरामा चाहिँ किन असफल भएका होलान्?
अब यो बाह्य शक्तिको पनि कुरा हुनसक्छ होइन। अब र यो बाबुरामको भारत भ्रमणपछि यो आएको उत्पादन भन्ने पनि छ। त्यो कुरालाई हर्क साम्पाङले बारम्बार भनिआएको सबैलाई थाहै छ। अब कुलमानको सैद्धान्तिक पृष्ठभूमिले पनि यहाँ काम गर्यो कि आखिर त सबै कुरा राजनीतिले तय गर्ने त हो नि, सिद्धान्तभन्दा माथि त केही पनि हुँदैन। चिहानबाट पनि मान्छेले यो को थियो के थियो भनेर निकालिहाल्छन्। कुलमान नेकपाको केन्द्रीय विभागको जलस्रोत विभागको आधिकारिक सदस्य रहेछन्, त्यो पनि थाहा थिएन नेपालीलाई। यस्तो हुन्छ नि त। यो त स्वार्थमा जब राजनीति, स्वार्थमा जब पद प्रतिष्ठा लिलाम हुन्छ भने हुने नै यही हो। तर सबै कुरा त वैदेशिक शक्ति र विचार सिद्धान्तले काम गरिराखेको हुन्छ। अब यसरी व्यवस्थापन गरेर तिमीहरू अगाडि बढ भन्ने निर्देशन आयो होला, यसरी गरे उनीहरूले।
अहिले आएर एक खालको आक्रोश व्यक्त गरिराखेका छन् आफूलाई वैकल्पिक शक्ति हुँ भन्ने नेत्रविक्रम चन्द विप्लव, उनी पनि आफूलाई वैकल्पिक शक्ति हुँ देशको राजनीतिमा भन्छन्। तर पछिल्लो समय उनको केन्द्रीय कम्युनमा प्रहरीले छापा मारेपछि जे खालका विस्फोटक पदार्थ हात हतियार फेला परे भनिएको छ, जुन खालको आलुबारी त्यहाँ नष्ट गरिदिएको छ प्रहरीले भन्ने कुरा आइरहेछ, उनीहरूले सामूहिक गरेको खेती, त्यसले उनीहरू आक्रोश व्यक्त गरिराखेका छन् र चेतावनी दिइराखेका छन् सरकारलाई। अहिले प्रहरीले अथवा राज्यले विप्लवमाथि केन्द्रित भएर त्यो गर्नुपर्ने स्थिति किन आएको हो?
विप्लव के भन्दैछन् डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब पहिला रोल्पा डोल्पामा पनि यो देउपाहरूले यसै गरेको हुनाले माओवादी त्यो द्वन्द्व त्यति विस्तारित भएको भनिन्थ्यो। अहिले पनि यसो गरे भने हुने त यही नै हो। अब एकातिर गुम्बामा हात हतियार छन् भन्ने हल्ला छ, त्यहाँ प्रहरी झुक्किएर पनि पुग्दैन, अर्कातिर चन्दको आलुबारी खन्न थाल्छ भने त्यो पनि हास्यास्पद हो। यसले चाहिँ नचाहिँदो स्थिति ल्याउँछ, माओवादीको पुनरावृत्ति हुनसक्छ यस्तो कुराबाट। किनभने अब प्रचण्डको रिसको पनि एउटा सीमा होला। अब उनी सबै अहिलेको यो विद्रोहको पछाडिका पात्र भन्ने पनि छ। अब प्रधानमन्त्री हुनको लागि तयार बसेका थिए अरे उनी, पछि सुशीला कार्की प्रधानमन्त्री हुन आइन्, बिस्तारै उनी पनि रिस पोख्न थालिसकेका छन्। यस्तै भयो भने राजनीतिक ध्रुवीकरण हुनसक्छ र द्वन्द्व फेरि फर्किन सक्छ। सरकार यसमा परिपक्व हुनुपर्छ। अब यो चन्दको हकमा के भएको कसो भएको हो, अब त्यहाँ हात हतियार इत्यादि हो भने पनि अनि प्रहारको निशाना आलुबारी भनेको त हास्यास्पद हो नि। यो चाहिँ अब कसरी आइराखेको
हतियार पनि पुरानो सशस्त्र सङ्घर्ष गरेको पार्टी हो, त्यस्तो आधुनिक हतियार पनि केही होइन। ख्याल आएका, पुरिसकेका, बिग्रिसकेका त्यस्ता सामग्रीहरू ल्याएर हतियार विस्फोटक ठुलो परिणाम भन्ने अलिक गलतै प्रचार भइरहेको छ डाक्टर साहब, त्यस्तो देखिन्छ हेर्दा।
त्यो आवश्यकै छैन। किनभने अब हामी देखिरहेछौँ त त्यत्तिका नेताहरूमाथि त्यस्तो किसिमको प्रहार भयो, कुनै सुरक्षा संयन्त्रले केही पनि काम गर्न सकिरहेको पाइएन, सबै भागरे भाग भयो। आखिर हामी देखि नै रहेछौँ नि स्थिति देशको के हो भनेर। मुख्य कुरा हामीले बाटो बिराइसकेका छौँ नि त, हाम्रो भूमिका गलत भइसकेको छ। हामी कोही पनि ठिकमा ठाउँमा छैनौँ भने त्यो विप्लव एउटा मात्रै ठिक ठाउँमा हुनुपर्छ भन्ने अवधारणा नै गलत छ नि। सबै बिग्रेका छन्, ऊ पनि बिग्रेको छ, सबैले मन परी गरेका छन्, उसले पनि गरेको छ। अघि पनि भनिहालेँ, गुम्बामा हतियार केन्द्रित भन्ने छ, कतिचोटि भनिसक्यो। यो टिओबी भन्ने बाहिरी प्रभावको हो, यो लुटपाटको पछाडि विदेशी भनेर कति भनिसक्यो, थाहै नपाए जस्तो गर्ने। अनि त्यो मलाई एउटा गरिबलाई लखेट्नुको के अर्थ हुन्छ?
कालो मास्क लिएर प्रहरीका हतियार खोज्नेहरू को हुन् भन्ने कुरा त सरकारलाई राम्रो थाहा छ नि, तर अहिलेसम्म हतियार फेला पर्दैन।
अनि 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 के त्यहाँ बेमतलब त्यो बेकार द्वन्द्व बढाउने?
अब गएर विप्लवका आलुबारीमा कसले लुकाएर थुपारेको पुराना सडिएका सामग्री झिकेर फेला पऱ्यो भनेर एउटा हिंसा सुरु गर्ने खालको खेलोमेलो चलिराखेको जस्तो देखिन्छ।
अनि
अब यो के हो भन्ने कुरा राज्यले, सुरक्षा निकायले फरफारक गर्ला। यो एउटा पाटो छ। अर्को पाटो डाक्टर साहब, काङ्ग्रेस फेरि अन्यलमा छ। महाधिवेशनको विशेष महाधिवेशन नगर्ने निष्कर्षमा पुग्यो नेपाली काङ्ग्रेस। शेखर कोइरालाले पत्रकारहरूले अनावश्यक चासो किन दिनु पर्यो, काङ्ग्रेसको यो नियमित प्रक्रिया हो, दिक्क वाक्क दिक्क लगाए पत्रकारले भनिरहेछन्। यस्तो अभिव्यक्ति छ शेखर कोइरालाको। कसरी हेर्नुहुन्छ काङ्ग्रेस र काङ्ग्रेसका नेताहरू कहाँ पुग्दैछन्, के भन्दैछन् डाक्टर साहब?
यो चाहिँ कर्तव्यहीनताको पराकाष्ठा हो क्या। जब काम हुँदैन पाडाको कनाई भन्छन् नि, त्यस्तै हो यो। त्यसकारण यो नियमित गर्ने, विशेष गर्ने, चुनाव अगाडि गर्ने, चुनाव पछाडि गर्ने भन्ने प्रश्न नै होइन। यो चाहिँ नियमित जो अधिवेशन विधानमा जे कुरा उल्लेखित छ सो बमोजिम गर्ने कुरा हो नि त। यिनीहरू किन यो खेलोमेलो गर्छन् र शेखर किन रिसाउनु पर्यो? उनीहरूका कारणले यो भएको। जस्तो उनले पनि के भन्दै, मैले हिजो पनि सुनिरहेको थिएँ, मेरो पोजिसन चाहिँ मङ्सिरभित्र गर्नुपर्छ भन्ने थियो भन्छन् उनी नै। यहाँ त पुस जान आँटिसक्यो, उनको पोजिसन पनि त भङ्ग भयो नि त। किन भङ्ग भएको त? पत्रकारले किन भङ्ग भएको भनेर सोध्न नपाइने?
नपाइने भन्छन् उनी, वाक्क दिक्क भयो पत्रकारलाई के को चासो, किन चासो गर्नु हाम्रो महाधिवेशनको भने उनले सार्वजनिक रूपमा यस्तो प्रतिक्रिया दिए।
अनि त्यसरी हुन्छ। त्यसको राजनीति राष्ट्रिय राजनीतिमा असर पर्यो नि त। त्यसो भने त विप्लवको आलुबारी प्रहरीले गर्दा किन कुरा गर्ने त? हामी नगरौँ न, जेसुकै गरोस् पुलिसले गरेको, अब जेसुकै विप्लवको भयो, हामीलाई के चासो त्यसो भने त? त्यो त होइन नि त। देशवासीलाई सूचना पनि दिनु पर्यो एक, त्यो बारेमा के हो थाहा पनि पाउनु पर्यो दुई, विधिको शासन अनुरूप छ कि छैन, पार्टीको विधान अनुरूप छ कि छैन, त्यो त्यसमा नेताहरू के भन्दैछन् के गर्दैछन् चासोको विषय हुँदैन। त्यसो भने नेता उनको शेरबहादुरको घरमा जेनजीले आक्रमण गर्यो, आगो लगाइदियो, कुटपिट गर्यो, त्यसो भए हामीले त्यसलाई किन विषय बनाउने त? सक्यो नि, उनीहरू नै जे गर्छन् गर्नु सक्यो भयो। त्यसो भने हामीले यसमा किन बोल्नु पर्यो? त्यसो भने हो, नेताहरूको यो कारणले यस्तो स्थिति भएको छ। जहाँसम्म काङ्ग्रेसको अधिवेशनको कुरा छ, विधानमा जे छ विधान बमोजिम त्यो हुनुपर्छ। मैले देख्दाखेरि त्यो नियमित अधिवेशनको कुरा हो, नियमित अधिवेशन गर्नुपर्छ। विशेष अवस्थामा विशेष निर्णय हुनसक्छ, त्यो पार्टी केन्द्रीय कमिटीले निर्णय गर्ने कुरा हो। अब धेरै हदमा काङ्ग्रेसको विधानअनुसार पावर जम्मै चाहिँ अध्यक्षको हातमा हुन्छ।
त्यही कुरा त्यहाँभित्र हाबी छ, शेरबहादुरको वर्चस्व छ, त्यही अनुसार हुन्छ। हामीलाई किन टेन्सन दिएको त यिनीहरूले?
शेरबहादुरलाई दबाबमा राख्न सक्ला नि डाक्टर साहब? यो जुन खालको दुईटा महामन्त्रीहरूले निर्वाचनमा नलड्ने भन्ने कुरा गरे, जसरी शेखर कोइराला अभिव्यक्ति दिइराखेका छन्, यो देउवालाई प्रेसर खडा गर्ने कुरा हो भन्ने पनि छ। यो तरिकाले देउवालाई प्रेसर खडा होला?
हुँदैन, देउवालाई प्रेसरै हुँदै हुँदैन, किनभने 80% उनको होल्ड छ। दुईटा महासचिव भए पनि त्यत्तिकै शक्तिशाली व्यक्तित्वहरू त्यहाँ छन्, खाँड छन्, राठौर छन्, अर्को पूर्णबहादुर छन्, 101 छन् नि त्यहाँभित्र। सुनिल शर्मा छन्, शेखर कोइराला छन्, शशाङ्कै छन्, सुजातै छिन्। अनि दुईटा फुच्चा केटाले के गर्न सक्ने कुरा हुन्छ र त्यहाँ? खालि उनीहरू राइजिङ हुन् र उनीहरू निर्वाचित महासचिव हुन्। उनीहरूलाई पनि भित्तै लगाउनु काङ्ग्रेसको त्यो शक्तिलाई किनारा लाउने जस्तो कुरा, उपेक्षा गर्ने जस्तो कुरा हुन्छ। तर उनीहरू त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छन् भन्ने कुरा त उनीहरूको आन्तरिक कुरा हो। हामीलाई त टेन्सन नदिए भइगयो नि। हामीले परिणाम नपाएपछि सबै कुरा पार्टीमुखी भइसकेपछि न पत्रकारहरूले चासो लिनु परेको, नत्र भन्ने त उनीहरू चासै लिने थिएनन् नि। उनीहरूको अकर्मण्यताले, किनभने उनीहरू नै हाम्रा अगुवाहरू हुन्, उनीहरूको गलत भूमिकाको प्रभाव चाहिँ राष्ट्रिय जीवनका हरेक अङ्गमा परिदिन्छ। कर्मचारीमा गयो पार्टीले काम गर्छ, विश्वविद्यालयमा गयो पार्टीले काम गर्छ। अब यो राजनीतिक परिवर्तन भयो, सबभन्दा पहिला राजदूतहरू कोपमा परे। एक शब्द पनि भन्दैन त, किन यो काम गरेको भन्नु पर्दैन। फलस्वरूप विदेशी राष्ट्रका राजदूतहरू पनि देश छोडेर गइदिए। एक किसिमको भ्याकुम क्रिएट भयो नि त। यो भ्याकुम हो कि होइन भन्ने किन भन्ने त पत्रकारले? हामीलाई त भ्याकुम जस्तो लाग्छ। तिमीहरूको अदूरदर्शिताले गर्दाखेरि मुलुकको छवि चाहिँ बिग्रिरहेछ भन्ने लाग्छ भन्छ पत्रकार। उसले भन्न पाउँछ कि पाउँदैन? पत्रकार भएर पत्रकारिता गर्नु किन बेकारमा कुट्ने चासो लिनु भन्ने त सबैको नि मुलुक त साझा हो। एकले गरेको व्यवहार, एकले गरेको आकलन, एकका व्यवहारको अर्को माथि त प्रभाव परिहाल्छ नि त। त्यस कारण सबै मिलेर चाहिँ देशलाई सुसञ्चालन गर्ने र व्यवस्थित गर्ने कुरा हो। यो रिसाउने नरिसाउने भन्ने कुरा होइन। पत्रकारले किन, राजनीतिज्ञले किन, नेताले किन, फलानु किन, अब उनीहरू परिवारवाद गर्छन् इत्यादि गर्छन्। अब यही नेपो बेबिजमको नाममा चाहिँ आगो लाग्यो नि त। यिनीहरूको व्यवहारले गर्दा पार्लियामेन्ट हाउस, शेखरहरूकै बस्ने घर हो नि त्यो, parliament house, judiciary, executive house जम्मै जले, जल्दै गर्छन्। तिमीहरूलाई के मतलब हो भन्दिनँ त्यसो भने, जबकि यो जलाउनेमा कारक उनीहरू हुन्, जलेको त परिणाम मात्रै हो। यस्तै बोली र व्यवहारले गर्दा जेन्जी भएको हो नि त। नेपो बेबिजम भन्ने कुरा थियो, नबोल्नु त्यसो भने त्यसमा उनीहरूको कारणले उनीहरू नै हुन् नि हर्ताकर्ता। त्यसकारण पत्र पत्रिकाले चासो व्यक्त गर्नुपर्ने स्थिति आएको हो। मैले देख्दाखेरि काङ्ग्रेसको नियमित अधिवेशन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, नेतृत्व हस्तान्तरण त्यहाँ हुनुपर्छ, पुस्तान्तरण पनि त्यहाँ हुनुपर्छ। रात दिन यो नेतृत्वमा मात्रै भइआएको कलहले नेपालको राष्ट्रिय राजनीति मात्रै होइन कि विकास निर्माणको प्रक्रिया पनि अवरुद्ध भएको छ। विश्व स्तरमा चाहिँ हामी समकक्षी हुन सकिरहेका छैनौँ, अन्वेषण हुन सकिरहेको छैन, अनुसन्धान हुन सकिरहेको छैन। जीवनका सबै अङ्ग प्रत्यङ्गमा यसका प्रभावहरू परेर गएका छन्। त्यसपछि हामी बोल्न चाहिँ बाध्य छौँ। घोचेपछि ऐया भन्नु परेन, भोकाएपछि रुनु परेन बच्चाले, किन रोको भनेर दाप्ने त्यसलाई। यसरी चाहिँ बुझ्नुपर्छ। नेताहरूकै कारणले आजको दिन आयो। उनीहरूले सुकर्म गरिदिएको भए आज बालेन रविले यिनीहरूलाई आछु आछु पार्थे। प्रचण्ड जस्तो मैहुँ भन्ने मान्छेले नक्खुमा गएर रविलाई ढोग्नु पर्थ्यो, चुनावी तालमेल गरौँ भनिरहनु पर्थ्यो। हिजो त लत्रेर आउँथे प्रचण्डको पछाडि, रोल्पामा गएर ढोक्थे यिनीहरूलाई। अब अहिले नक्खुमा गएर यिनीहरूले ढोक्नुपर्ने स्थिति आयो। किन यहाँ आएको भन्ने कुरा आयो, किन गएको भन्ने कुरा आयो त शक्ति सन्तुलन त बदलिन्छ नि, शक्ति बमोजिम सबै कुरा हुन्छ। अब प्रचण्ड त्यहाँबाट भागेर गोर्खा पुग्नुपर्ने, अनि चितवन चाहिँ काठमाडौँका रवि लामिछानेले गएर खैला बैला गर्ने, यही हरकतले गर्दा हो नि त। लाज लाग्दैन उनीहरूलाई? हामीलाई कुरी कुरी भइसक्यो, उनीहरूलाई लाजै लाग्दैन। त्यसपछि मान्छे बोलेका हुन्, किन पत्रकारलाई चासो भन्ने कुरा होइन। पत्रकारलाई त बेमतलब लाग्थ्यो, तर त्यसले हामीलाई लतार्यो नि त, देशलाई लतार्यो। यो कुरा चाहिँ शेखरहरूले पनि बुझ्नुपर्छ।
डाक्टर साहब, यो दलहरूको यो अकर्मण्यताभित्र चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा एउटा दलहरूको अकर्मण्यता, दोस्रो सरकारको भूमिका, यी दुइटै कुराले संशय बढाइराखेको स्थिति छ।
अब अहिले पनि मन्त्री परिषद विस्तार गर्ने कुरामै हुनुहुन्छ सुशीला कार्की र भर्खरै परराष्ट्र मन्त्री नियुक्त पनि हुनुभयो बालानन्द शर्मा। उहाँ कस्तो मन्त्री निर्माण हुनुभयो? परराष्ट्र मन्त्रीको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ अहिले नवनियुक्त परराष्ट्र मन्त्रीको पृष्ठभूमि र अब यो मन्त्री परिषद विस्तार कहिलेसम्म भइरहन्छ भन्ने कुरा नि अन्यलको कुरा भयो, यसलाई कसरी हेर्नु?
अब माघपछि आचार संहिता लाग्ने अरे क्या मेरो विचारमा। अब यो पुसभरि मात्रै यस्तो हुन्छ, मलाई त अघिल्लो दिनसम्म हुन्छ जस्तो लाग्थ्यो। हिजो तीन दलले भेटेपछि आचार संहिता माघदेखि लाग्ने, सुरक्षाको वातावरण सरकारले पुर्याउने, दलहरू निर्वाचनमा जाने सहमति भयो भन्ने कुरा आइरहेछ। जहाँसम्म नवनियुक्त परराष्ट्र मन्त्रीको कुरा छ, उनी चाहिँ सैनिक पृष्ठभूमिका जर्नेल हुन्। त्यति बेर चाहिँ यिनी सायद न्युयोर्कमा मिलिट्री एटेची यस्तै के थिए त्यहाँ, अथवा युएनको जबमा अथवा के यस्तो शान्ति सेनामा कता थिए यिनी। र गिरिजा बाबुले चाहिँ उहाँबाट तानेर ल्याएर यिनलाई कमान्डर इन चिफ बनाउन खोजेका थिए सहज तरिकाबाट। जो त्यति बेर कमान्डर इन चिफ यो थापा हो कि कुन चाहिँ गोपाल हो थियो, त्यहाँ चाहिँ गिरिजाले यिनलाई चाहिँ कमान्डर इन चिफ थोपर्न खोजेका थिए, राजाले मानेनन्। त्यसपछि यिनी झगडामा बसिरहेको थिए। अब अहिले जेनजीको चाहिँ जुन सम्बन्धमा जेनजीको प्रवृत्ति र प्रकृतिका बारेमा मुलुकले जे आकलन गरिरहेछ त्यसमा एडजस्ट हुन लायक पात्र भएको हुनाले मेरो विचारमा सैनिक प्रतिनिधिको रूपमा उनी परराष्ट्र मन्त्री बनाइएका हुन्।
त्यसको मतलब परराष्ट्र चाहिँ सेनाले लियो भन्ने बुझ्ने हो।
जे बुझे पनि हुन्छ, उनको पृष्ठभूमि चाहिँ यस्तै नै हो र यही पेरिफेरीमा उनलाई चाहिँ परराष्ट्र मन्त्री छनौट गरियो। यो त अमेरिकी मोडल भनेको छु मैले चाहिँ यसलाई, अमेरिका पनि यही गरिन्छ नि त। जर्नेलहरू, पूर्व जर्नेलहरूलाई चाहिँ युजुअली रक्षा मन्त्री परराष्ट्र मन्त्री बनाइन्छ त्यहाँ। कोलिन पावल भन्ने एकजनाको नाम त म अहिले पनि सम्झिरहेको छु, उनी चाहिँ त्यहाँको कमान्डर इन चिफ जस्तो लागिरहेछ मलाई, परराष्ट्र मन्त्री पछि यस्तै के भएको थियो त्यहाँ। यो अमेरिकी मोडल हो र त्यो प्रवृत्ति अब अहिले हाबी छ। यही सरकारलाई पनि बारबार सरकार त भनेकै छन्, यसैको वरिपरि मलाई लाग्छ यो काम भएको छ।
डाक्टर साहब, अब चुनाव हुने नहुने या चुनाव हुने चुनाव गर्नुपर्छ भन्ने र चुनाव बहिष्कार गर्नुपर्छ भन्ने या चुनाव हुँदैन भन्ने संशय व्यक्त गर्ने कुराका बिचमा समाज अहिले रुमल्लिएको छ र निकास के चाहिएको छ भने जतिसक्दो छिटो राजनीतिक निकास होस् भन्ने सबैको चाहना पनि देखिन्छ। यी अन्यलताभित्र तपाईँ कुन चाहिँ सम्भावना बलियो देख्दै हुनुहुन्छ?
अब चाहिँ चुनावतिर जाला जस्तो लाग्छ मलाई, किनभने यो बालेन र रविको सेप एन्ड साइज नहुनाले यो चाहिँ अन्य मनस्कतामा अड्किराखेको थियो। अब रविलाई बाहिर निकालियो होइन, अब त्यो पनि सेटिङमा भनिरहेछ केपी ओलीले। सेटिङमा थुनेपछि सेटिङमा त निकाल्नु पर्ने नै थियो, थुनेकै सेटिङमा थियो, सेटिङमा निकालियो, कुनै नयाँ कुरा भएन। किन सेटिङमा सरकार बनेपछि उसका हरकतहरू पनि सेटिङमा जाने नै भए। अब त्यसपछि अघि पनि भनियो रवि लामिछाने बाहिर आएको हप्ता दिन पनि नबित्दै पार्टी एकता भयो उनीहरूको। अब चाहिँ मलाई लाग्छ चुनावको पलडा भारी हुन्छ। अब केपी ओलीको स्थानहरू पनि हटाउने भन्ने छ। अब यो फासफुस सिंहदरबार जलाएको पनि हिसाब नहुने, मान्छे मारेको पनि हिसाब नहुने, औपचारिक रूपमा एउटा कार्की आयोगको प्रतिवेदन चाहिँ बुझाइने, त्यो दराजमा थन्किने, नयाँ सरकारको यात्रा निर्वाचनका माध्यमबाट चाहिँ सुरु हुने यो देख्छु। मेरो विचारमा यही नै हुन्छ।
त्यसो भयो भने देशले निकास पाउँछ?
अब निकास केलाई भन्ने भन्ने कुरा भयो होइन। मैले देख्दाखेरि निकास भनेको चाहिँ सामाजिक न्यायसहितको दिगो विकासले मात्रै निकास दिन्छ, दिगो निकास दिन्छ। तर यहाँ चाहिँ निकास भनेको नेताहरूको व्यवस्थापन, दलीय व्यवस्थापन, रवि बालेनहरूको व्यवस्थापनलाई निकास भनिएको छ। ती कुराहरू हुन्छन् र ती प्राविधिक कुराहरू हुन्। दिगो शान्ति, दिगो विकास, दिगो निकास त मलाई लाग्छ अनन्त कुरा हो र त्यो सब्जेक्टिभ कुरा पनि हो, त्यो आफ्नो पर्सपेक्टिभमा पनि डिपेन्ड गर्छ। प्राविधिक निकास चाहिँ यही नै हो र मेरो विचारमा यही नै हुन्छ।
तर डाक्टर साहब, यहाँ प्राविधिक निकास पनि हुँदैन भन्ने तर्क पनि छ एक थरीको, किनभने निर्वाचनमा जुन खालका दलहरूबीच प्रतिस्पर्धा हुँदैछ यसले चाहिँ विगतको भन्दा धेरै नै जटिल किसिमको संसद बन्छ। अब एकदमै कसैको पनि बहुमत नपुग्ने स्थिति हुन्छ र 84मा फेरि संसद विघटन भएर निर्वाचन हुने परिस्थिति आउन पनि सक्छ भनेर त्यति छोटो आयु निर्वाचन नहुँदै अब बन्ने संसदको आयु त्यसरी नापिएको छ। तपाईँ के देख्नुहुन्छ?
त्यो त नियति हो, त्यसलाई हामीले झेल्नुको कुनै विकल्प छैन। त्यसो भने के गर्ने, त्यो हुन्छ भनेर चुनावमै नजाने, निकासैको कुरा नगर्ने। त्यसो भने प्राविधिक निकास भनेको त्यही नै हो। दिगो निकासका लागि त सामाजिक न्याय सहितको दिगो विकास चाहिन्छ। दिगो विकासले मात्रै दिगो निकास दिन्छ। विकास चाहिँ नगर्ने, कल कारखाना बन्द गर्ने, मुलुकलाई अनौद्योगिकरणतिर लैजाने, राजनीतिक अस्थिरता हुने, अनि कसरी दिगो निकास हुन्छ त? अनि दिगो निकास हुने भने त दिगो विकास हुनु पर्यो, दूरदर्शितापूर्ण सोचाइ हुनु पर्यो। अब अहिले आएर हामी चाहिँ वैकल्पिक शक्तिको रूपमा रवि र बालेनलाई भन्दैछौँ भनेपछि 30 वर्षको निकास त व्यर्थ भयो, जनयुद्ध व्यर्थ भयो। अन्त न्यू बिगिनिङ छ यो। राजनीतिमा कुनै चाहिँ विगत नभएका, कुनै लगानित नभएका, कुनै सोच नभएका मानिसहरूको हातमा वैकल्पिक राजनीतिको हामी कुरा गर्दैछौँ भनेपछि यो त प्रारम्भिक यात्रा हो नि। यो त जब तपाईँले कुनै यात्रालाई गन्तव्यमै पुर्याउनु भएको छैन भने तपाईँ कहाँ पुग्नुहुन्छ? यसलाई नियतिको रूपमा मैले लिएको छु, यसलाई हामीले आत्मसात गर्नुपर्छ, कुनै उपाय छैन। अब देशै सिद्ध्याउने हो कि म भन्छु नि, कारण यो हो। हामी निकासको कुरा गरिरहेछौँ, यो चाहिँ देश सिद्ध्याउने कुरातिर चिज गइरहेछ।
पूर्व अनुमान गर्न चाहनुहुन्छ डाक्टर साहब यो रवि र बालेनको एकताको परिणामलाई?
पूर्व अनुमान अब यो ठुलो मालिक यसको पछाडि छ भने परिणामदायी हुन्छ।
यो बालुवाको रङ्गिन महल हो भनिदिने पनि छन् समाजमा, होइन? होइन, यसले एक खालको शक्ति अब निर्माण गर्छ, पुराना दलहरूले सोच्नुपर्छ, सोच्ने स्थितिमा ल्याइदिन्छ यो उनीहरूको एकताले भन्ने पनि छ। ठ्याक्कै डाक्टर साहबको पनि मैले एउटा जिज्ञासा सुन्न चाहेँ।
होइन, म चाहिँ अब अब्जेक्टिभ टिप्पणी गर्न यी नयाँ पात्रहरूको बारेमा म असमर्थ छु, किनभने यिनीहरू असभ्य छन्, मुख छोड्छन्, होइन? अब हामी त्यसको शिकार किन हुने? प्रो एन्ड कन्सको बारेमा बोल्नु नै जोखिमयुक्त छ अहिले यिनीहरूको हकमा चाहिँ। अब अहिले उनीहरू हिजोसम्म उनीहरू त्यो कलाकार त्यो धतुरेलाई लखेट्दै थिए, त्यसलाई जिउँदै मारेपछि अब कुलमालाई लखेट्न थाले, ए यो त यस्तो भनेको त उस्तो पो रहेछ भन्न थालिहाले। अब हामी पनि त्यहाँ जोडियौँ भने फेरि त्यही हालत हुन्छ। अब्जेक्टिभ कमेन्ट त म गर्न नै असमर्थ छु यिनीहरूलाई। एकसरो कमेन्ट गर्दाखेरि अब यो आन्तरिक कारणले मात्रै यिनीहरू एकताबद्ध भए जस्तो मलाई लाग्दैन, बाह्य कारण पनि यसमा उत्तिकै जिम्मेवार छ। यत्रो क्षतिका बिचबाट यिनीहरू आइरहेछन्। महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरूको सेप एन्ड साइज अब देखा पर्न थालेको छ, यो राम्रो कुरा हो। सेप एन्ड साइजै थिएन नि नत्र त बालेन को हुन् भन्ने थाहा थिएन, रहस्यभित्र थिए, कसरी लुसिफर भनेको थिए। अब रविलाई चाहिँ विवादास्पद पात्र भनि नै रहेका छन्, अनेक आरोपहरू उनीमाथि छन्। अब त्यो भन्नै हुँदैन। अब जहाँ भन्न हुँदैन, जहाँ कन्नुपर्छ भन्नलाई अनि के निस्किन्छ त? कन्दा के निस्किन्छ भनौँ न, सहज हुनु पऱ्यो नि, फ्लो नै हुँदैन नि कन्नु पऱ्यो भने त। यतिमा काम चल्यो भने चलाउँ, होइन भने गाह्रो छ भन्नलाई।
डाक्टर साहब के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई चाहिँ?
होइन, मेरो यही चाहिँ यो सबै कुरालाई गम्भीरतापूर्वक हेरौँ। अब निमुखो नेपाली जनता लाभान्वित छ कि अझ पीडित आहत छ के छ त्यो बुझौँ। देश के भइरहेछ, यसको इतिहास के हो, वर्तमान के छ, अन्तर्राष्ट्रिय यसको प्रतिष्ठा के छ, यसको पासपोर्ट कहाँ छ, यसको गरिबी कहाँ छ, विदेशी ऋण के छ। हिजो अस्ति त ग्रे नेसन कि ग्रे नेसन भन्थे पत्रिकाहरू पनि, त्यो ग्रे नेसनको कुरा के भयो, त्यो सबै कुरामा एकचोटि मनन गरौँ न। काहीँ त ज्ञानलाई प्रयोगमा ल्याउँ, काहीँ त विवेक पनि प्रयोग गरौँ।
डाक्टर साहब, तपाईँसँग पत्रकारिताको पनि गहिरो अनुभव छ। तपाईँका अनुभवमा पत्रकारिता जगत यो विषयमा कतिको संवेदनशील छ?
होइन, ऊ त मैले देख्दाखेरि एउटा कार्यकर्ताको हिसाबबाट सोध्छ र ऊ बाध्य पनि छ, किनभने जीविकोपार्जन पनि गर्नु पर्यो। अब विवेक प्रयोग गर्यो भने जीविकोपार्जन नै हुँदैन। अब उसको भूमिका अहिले मलाई अचम्मको किन लाग्छ भनेदेखि औद्योगिक संरचनाहरू पनि जलेका छन्, तिनीहरू फ्लोरिस भयो भने मात्रै यिनीहरूले अलिकति त्यसको लाभ पाउने हुन् र आफ्नो व्यवसाय परिवर्तित भएर जाने हो। सबै म सुक्खा देख्छु र आफ्नो जो बन्दोबस्तमा लागिराखेको देख्छु। जसले चाहिँ ब्ल्याकमेलिङ बार्गेनिङ गर्न सक्यो ऊ साइकलबाट गाडीमा पुग्यो, जसले त्यो गर्न सकेन ऊ चाहिँ या त हरिहर बिरही भयो, होइन भने किशोर नेपाल भयो। नयाँ पत्रकारहरू नयाँ वर्गको रूपमा आए, जसलाई 12 भाइ भने रवि लामिछानेले। तर अब अहिले ती 12 भाइहरू पनि आछु आछुमा पुग्दै गरेको म देख्छु, किन उनीहरूको व्यवहारले गर्दा उनीहरूले पनि त्यहाँ कहिले पनि न्याय गरेनन्, विवेक गरेनन्, तेरो मेरो गरे, पक्षपातपूर्ण रवैयाहरू गरे। त्यसपछि उनीहरूको पनि म अवस्था राम्रो चाहिँ म देख्दिनँ।
जसरी समाजको अवस्था राम्रो छैन, देशको अवस्था राम्रो छैन, पत्रकार पनि त्यसैको अङ्ग हो, उनीहरूको अवस्था पनि राम्रो छैन, हामी जम्मैको अवस्था एउटै छ। त्यसै कारण सहकार्य गरौँ, एकले अर्कालाई निषेध नगरौँ, प्रायोजित नगरौँ, सेटिङमा नचलौँ भनेर पत्रकारहरूसँग हाम्रो भनाइ थियो। उनीहरूले त्यो कुरालाई पटक्कै सुन्दैनन् र अब अहिले फल भोग्दैछन्। युट्युबे भन्थे, आफै एउटा युट्युब चलाएर पेटपालो गर्दैछन्। सानो पत्रकार, ठुलो पत्रकार, मूलधारको पत्रकार भन्थे, अब अहिले को मूलधारको, को ठुलो, को सानो, को युट्युबे, को बुङ्गे, केही छैन नि त अहिले। त्यही पेरिफेरीमा घुमिरहेको देख्छु। किनभने जबसम्म राजनीतिले दिशा लिँदैन, समाजका अरू अङ्ग प्रत्यङ्गहरू पनि दिशाविहीन हुन पुग्छन्। पत्रकारको पनि म त्यही अवस्था देख्छु।
भूमिकाका हिसाबले नि डाक्टर साहब, सचेत पङ्क्ति को छ त अहिले नेपालमा, देशमा? भूमिकाका हिसाबले सचेत भूमिका कसको छ?
अब सचेत पङ्क्ति,
सुरक्षाको सचेत भूमिका छ कि नागरिकको सचेत भूमिका छ कि दलको कुरै नगरौँ, मिडियाको यो स्थिति छ, यहाँ सचेत भूमिका कसले खेल्दैछ तपाईँको विचारमा?
सचेत भूमिका भित्रभित्र कसै कसैले खेलेको होला, त्यो चाहिँ बाहिर आएको छैन। अब सुरक्षा कर्मचारी इत्यादि त जागिरे हुन्, उनीहरूले सचेत भूमिका खेल्ने भन्ने प्रश्नै आउँदैन, उनीहरू जागिर खान्छन्। त्यो जागिर पनि देश र जनतालाई दिमागमा राखेर खाने कि व्यक्तिगत फाइदा र स्वार्थलाई मात्रै दिमागमा राखेर खाने भन्नेमा चाहिँ त्यो सीमित भइदियो।
अहिले शक्ति केन्द्रलाई दिमागमा राखेर खाने भन्ने प्रचलन छ।
हो, त्यसपछि उनीहरूको भूमिका त्यस्तो भइगयो होइन। अब हाम्रा पालामा सचेत भूमिका पार्टीहरूले खेल्थे, आदर्शको कुरा हुन्थ्यो त्यहाँ, आस्थाले त्यहाँ काम गर्थ्यो। हामी ओहो यस्तो लाग्थ्यो, नेतादेखि चाहिँ रुन मन लाग्थ्यो हामीलाई, कस्ता ज्ञानहरू त्यहाँबाट आउँथे, दिग्दर्शन हुन्थ्यो। त्यो त केही देखिँदैन नि अहिले त। अहिले त एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई गाली गर्ने, मै ठुलो भन्ने, खालि मन्त्री प्रधानमन्त्रीको चक्करमा मात्रै लाग्ने, कसले जित्यो कसले हार्यो यति मात्रै छ।
मन्त्री पनि छैन डाक्टर साहब, सिधा प्रधानमन्त्री भन्दा बाहेक त अरू कुरै छैन।
त्यस कारणले अब सचेत भूमिका त कसैको पनि छैन। कसैको भए उनीहरू चाहिँ या त विक्षिप्त छन्, होइन भने भूमिगत छन्। सबै मरेको त म मान्न तयार छैन, कोही न कोही त जिउँदो पनि हुनुपर्छ। तर यिनीहरू मरेका हुन् कि जिउँदैछन्, बाहिर हेर्दाखेरि चाहिँ थाहा लाग्दैन, जिउँदा लास जस्तो लाग्छ,
सचेत भूमिका चाहिँ जिउँदो लास जस्तो भयो।
त्यस्तो देखिन्छ। उनी कोही न कोही त सबै त मरेको म मान्न तयार छैन, तर बाहिर हेर्दाखेरि जिउँदो लास जस्तो देखिन्छ। अब मोहन वैद्य किरणहरू त्यत्रो लडेर आए, मोहन विक्रमहरू त्यत्रो इतिहास छ, चित्रबहादुर केसीकै आवाज छैन नि अहिले। तिनीहरू सकिए सबै हात बिसाए भन्न त म तयार छैन, तर भूमिका त केही पनि छैन, एउटा नारा जुलुस पनि निक्लिँदैन उनीहरूको। त्यही एउटा रोहितले चाहिँ सिंहदरबारको बारेमा मुख खोलेर भनिदिएपछि सबैले मुख खोल्न थाले, बाँकी जम्मैले त केही पनि भनेनन्। प्रचण्डले त बचियो बचाइयो, हा हा कसरी बचियो बचियो मात्रै भनेको सुनियो। सेनाले हामीलाई त बचायो, सिंहदरबार किन बचाएन ह्या ह्या गर्दै थिए। अब यति हामी गरिरहेछौँ, यताबाट छोरी, यताबाट आफू, उताबाट बुहारी, योभन्दा पछाडि अनि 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 खोइ त सचेत यस्तै हुन्छ त, अनि अनि खोइ त, अनि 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 खोइ त।
उताबाट ज्वाइँ, सम्धि, भतिजो, त्यहाँभन्दा माथितिर कुरै छैन। अनि जेनजी हुँ फेरि म भन्छन् फेरि।
त्यस कारणले सचेत बन्ने भूमिकै छैन। तर सबैको असचेत भूमिका मान्न म तयार छैन। काहीँ सुसुप्त अवस्थामा उसले सोचिराखेको होला, देशलाई लिएर चिन्ता गरिराखेको होला, केही चाहिँ होला, तर पर हेर्दाखेरि चाहिँ जिउँदा लास जस्तो देखिन्छन् जम्मैजना।
अब के छ त विकल्प?
होइन, विकल्प त समाजवाद होइन भने मृत्यु, कि मरेर जानु पर्यो, सकिनु पर्यो, कि उठ्नु पर्यो, जाग्नु पर्यो, देशलाई बचाउनु पर्यो, यति हो विकल्प। आफ्नो भूमिकामा खेलौँ। समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको यो देश हो, मृत्यु भनेको यो सकिने कुरा हो। अब सच्चिने कि सकिने, दुईटा मात्रै विकल्प छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।